काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान सेती कोचमा दुर्घटना, 40 जनाको मृत्यु, 2 जनाको उद्धार। आज माघे संक्रान्ति घिउ, चाकु, तरुल लगायतका परिकार खाएर मनाइँदै थारू समुदायमा माघीको उल्लास। देशभर विविध कार्यक्रम गरी आज 8औं योग दिवस मनाइँदै योग शिक्षाको अध्ययन र अध्यापन गराउन भूमिका खेल्ने प्रधानमन्त्रीको प्रतिबद्धता। चीनमा कोभिडका कारण एक महिना करिब 60,000 मानिसको मृत्यु, संक्रमितको संख्या 90 करोड नाघ्यो। र प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफको लगातार दोस्रो जित, बागमती प्रदेश 53 रनले पराजित। भरिपूर्ण मुलुक भएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले हरेक समुदायका आआफ्नै मौलिक पहिचान झल्कने भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र धार्मिक एवं सांस्कृतिक चाडपर्वहरू रहेको बताए। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाएको बताएका छन्। थारू तथा मगर समुदाय लगायत समुदायले मनाउने चाड माघे संक्रान्ति, मकर संक्रान्तिको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री दाहालले पर्वका अवसरमा सम्पूर्ण नेपालीलाई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा हातेमालो गर्न तथा यस पर्वलाई राष्ट्रिय एकता, सद्भाव र सहकार्यलाई थप बलियो बनाउने ऐतिहासिक अवसरका रूपमा मनाउन अपील गरेका छन्। मगर समुदाय र थारू समुदायले माघे संक्रान्तिको अवसरमा टुडीखेलमा महोत्सवको आयोजना गरेका छन्। माघ 1 गतेलाई मगर समुदायले माघे संक्रान्ति र थारू समुदायले माघी पर्वको रूपमा मनाउने गर्दछन्।
मगर समुदायले माघे संक्रान्तिको अवसरमा काठमाडौँको टुडीखेलमा महोत्सवको आयोजना गरेका छन्। महोत्सवमा मगर समुदायको मौलिकता झल्कने विभिन्न सांस्कृतिक कार्यक्रमहरू समावेश गरिएको छ। महोत्सवमा काठमाडौँलाई कर्मथलो बनाएर बसेका र देशका विभिन्न भागबाट आएका मगर समुदायले सहभागिता जनाएका छन्।
जति पनि हाम्रो दबिएका जुन हाम्रो संस्कारहरू छ त्यसलाई चाहिँ एकदम टिपिकल संस्कारहरू अहिले के अरे गीतहरू यहाँ देख्न पाउनुहुन्छ। त्यसलाई चाहिँ उजागर गर्नको लागि हामी यो अहिले टुँडिखेलमा चाहिँ आएका छौँ।
आफन्तजनहरू भेला हुने र चेलीलाई पूजा गरेर विशेष गरेर माघ 1 गते भोलि हो, तर पनि आजैदेखि हामी चाहिँ हिजैदेखि सुरु हुँदैछ होइन। चेलीलाई पूजा गर्ने, आफन्तजन इष्टमित्रलाई बोलाएर चाहिँ मिठो खानपान गरेर होइन शुभकामना आदान प्रदान गरेर त्यसरी हामीले मनाउने गरिन्छ माघे पर्व।
थारू समुदायले पनि माघी महोत्सवको अवसरमा टुडीखेलमा थारू परिकारहरूको प्रदर्शनी तथा विभिन्न खेलकुद कार्यक्रमहरूको आयोजना गरेको छ। थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजनमा महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा रौतहट, सप्तरी, कैलाली, सिराहा, महोत्तरी लगायतका विभिन्न जिल्लाबाट आएका थारू समुदायले बगिया, सिधरा, सितुवा, कौखरा, सानो माछा, घोङ्गी, परेवाको मासु लगायतका खानाका परिकारहरू राखेका छन्।
आज हाम्रो माघी महोत्सवमा हामीले थारू परिकारहरू राखेका छौँ, देख्न सक्नुहुन्छ। यो हाम्रो घोङ्गी भयो, हाम्रो भनौँ न थारूहरूको नेसनल फुड। अनि त्यसपछि यो भनेको हाँसाको मासु, सिद्रा चाहिँ जे होस् माछालाई सुकाएर बनाइन्छ होइन। अनि यो चाहिँ हाम्रो गङ्गटा भयो।
चाहिँ अहिले हाम्रो थारू संस्कृतिको ढिक्री बनाउँदैछु। चाहिँ अब दुई प्रकार गोलो पनि बनाउँछौँ के अरे, अनि लामो पनि बनाउँछ। लामो चाहिँ हातले यस्तो यस्तो गरेर लामो बनाउँछ, गोलो चाहिँ यस्तो गोलो गरेर बनाउँछ।
हरेक वर्ष माघे संक्रान्ति र माघी पर्वको अवसरमा टुडीखेलमा महोत्सवहरूको आयोजना हुने गर्दछन्। थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको रूपमा पनि मनाउने गर्छन्। क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजाको रिपोर्ट।
दर्शकवृन्द, आज माघ 1 गते माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति मगर समुदाय र थारू समुदाय त्यसैगरी अन्य समुदायले आज हर्ष उल्लासका साथ मनाउँदैछन् र यति बेला सिन्धुलीमा पनि के कसरी माघे संक्रान्ति पर्व मनाइँदैछ यसै विषयमा थप जानकारी दिन हाम्रा खबरदाता टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिन्धुलीबाट शङ्कर कार्की टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। शङ्कर, आज माघे सङ्क्रान्ति पर्व कसरी मनाइँदैछ जानकारी गराउनुहोस्।
समीक्षा, आज माघ 1 गते माघे सङ्क्रान्ति र यो पर्वको अवसरमा सिन्धुली जिल्लाको ऐतिहासिक र धार्मिक तीर्थस्थल कमला माई स्थानमा आज मेला लागेको छ र खास गरिकन गौमती र कमला नदीको सङ्गम स्थल कमला स्थानमा आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूले कमला नदीमा स्नान गरेर वर्ष दिनमा कमला माईलाई भाकल गरेको यो भाकल बुझाउनको निम्ति श्रद्धालु भक्तजनहरू बिहानदेखि नै यो मन्दिरमा पूजा आराधना गर्नको निम्ति अहिले पनि घुइँचो लागेको अवस्था छ र श्रद्धालु भक्तजनहरूले पाठी, परेवा, बोका, हाँस, कुखुरा जस्ता बलिहरू लिएर अहिले कमला माईस्थानमा बलि चढाइरहेको अवस्था छ र यो पर्वको अवसरमा सिन्धुली जिल्लाको यो कमला माईस्थानमा मेला भर्नको निम्ति सिन्धुली लगायत आसपासका जिल्लाहरू रामेछाप, दोलखा, उदयपुर र बारा, पर्सा, रौतहट, धनुषा लगायतका क्षेत्रहरूबाट श्रद्धालु भक्तजनहरूको ठुलो अहिले चाहिँ भिड लागेको छ। र कमला माई
शङ्कर, यहाँले हामीलाई भर्खरै पनि जानकारी गराउनुभयो कमलामाई स्थानमा मेला लागिरहेको छ र त्यहाँ अन्य जिल्लाबाट पनि भक्तजनहरू आएका छन्। यसरी उनीहरूलाई लक्षित गरेर उनीहरूको सहजताका लागि त्यहाँ सुरक्षा व्यवस्थालाई पनि कसरी अगाडि बढाइएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि समीक्षा, कमला माईस्थानमा लागेको मेलालाई व्यवस्थित बनाउनको निम्ति र स्थानीय श्रद्धालु भक्तजनहरूलाई व्यवस्थित ढङ्गले पूजा आराधना गराउनको निम्ति मन्दिर व्यवस्थापन समिति, यहाँको सुरक्षा संयन्त्रले सबै सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाएको छ र आज रातिदेखि नै कमला माईलाई चाहिँ यो मणि माणिक्य सहितका विभिन्न गरगहनाहरू लगाइएको छ र त्यो गरगहनाहरूको संरक्षण गर्नको निम्ति पनि प्रहरी सुरक्षाकर्मीहरूले अहिले पालो पहरा दिइरहेको अवस्था छ र यसरी हेर्दाखेरि यो कमला माईस्थान र कमला माईस्थानको उद्गम स्थल दुईटै मन्दिरहरूमा अहिले ठुलो मेला लागिरहेको छ र यो माघको चिसोमा पनि श्रद्धालु भक्तजनहरू आस्था र विश्वासका साथ यो कमला माईलाई पूजा आराधना गर्नको निम्ति अहिले लामबद्ध देखिएका छन् र अहिले चिसो अत्यधिक बढेको छ आजको दिनमा, तर पनि श्रद्धालु भक्तजनहरूले यो कमला माईलाई भाकल गरेको भाकल पुरा बुझाउनको निम्ति र अहिले सबै चाहिँ यो श्रद्धालु भक्तजनहरू कमला मन्दिर आसपासहरूमा ठुलो भिड लागेको छ र पवित्र र शुद्ध भएर कमला माईको पूजा आराधना गरे मनोकाङ्क्षा पुरा हुने जनविश्वासले गर्दाखेरि पछिल्लो समयमा श्रद्धालु भक्तजनहरूको कमला माईप्रति आस्था र विश्वास बढेको कारणले पनि यो मेला भर्न आउने श्रद्धालु भक्तजनहरूको अत्यधिक घुइँचो लागेको हो। समीक्षा।
हस्, जानकारीको लागि धन्यवाद शङ्कर। थप जानकारीका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सिन्धुलीबाट शङ्कर कार्की र आज माघे सङ्क्रान्ति पर्व त्यहाँ पनि एक हर्षोल्लासका साथ मनाइँदैछ र कमलामाई स्थानमा मेला लागिरहेको छ र त्यहाँ मेला भर्न अन्य जिल्लाबाट पनि भक्तजन आएका छन् र चिसोको समय भए पनि आफ्नो जनविश्वासका आस्थाका कारण त्यहाँ मेला भर्न विभिन्न जिल्लाबाट भक्तजनहरू आएका छन्। यसै विषयमा केन्द्रित रहेर हाम्रा खबरदाताले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यति बेला गुल्मीमा पनि माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति पर्व निकै हर्षोल्लासका साथ मनाइएको छ र यसै विषयमा थप जानकारी दिन हाम्रा खबरदाता जनार्दन घिमिरे टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। जनार्दन, अहिले गुल्मी जिल्लामा मकर सङ्क्रान्ति पर्व कसरी मनाइँदैछ, त्यहाँ रौनकता के कस्तो छ, जानकारी गराउनुहोस्। र दर्शकवृन्द, आज माघ 1 गते माघे सङ्क्रान्ति पर्व अर्थात् मकर सङ्क्रान्ति मगर समुदाय, त्यसैगरी थारू समुदाय र अन्य समुदायले निकै हर्षोल्लासका साथ मनाइरहेका छन् र आज माघे सङ्क्रान्तिका अवसरमा टुडीखेलमा पनि महोत्सवको आयोजना गरिएको अवस्था रहेको छ र माघ 1 गतेलाई मगर समुदायले माघे सङ्क्रान्ति र थारू समुदायले माघे पर्वको रूपमा मनाउने गरेका छन् र आज माघे सङ्क्रान्ति पर्वमा देशैभरका विभिन्न जिल्लाहरूमा मेला लाग्ने, त्यसैगरी विभिन्न जिल्लाबाट मेला भर्न त्यहाँ भक्तजन उपस्थित हुने गर्दा यसले गर्दा पनि निकै घुइँचो लाग्ने भनेर हाम्रा खबरदाताहरूले, हाम्रा देशैभरका खबरदाताहरूले विभिन्न जिल्लाबाट पनि हामीलाई जानकारी गराइरहनु भएको अवस्था छ। र आजको दिन थारू समुदायको मौलिक पहिचान बोकेको पर्व माघी आज थारू बाहुल्य रहेको स्थानमा धुमधामका साथ मनाइँदैछ। त्यसैगरी पूर्वी तराई, पश्चिम तराईमा पनि आज थारू समुदायले निकै हर्ष उल्लासका साथ माघी पर्व मनाउने गर्दछन्। र आजको दिनलाई दुःख, पीडा, खुसी साटासाट गर्ने महत्त्वपूर्ण अवसरका रूपमा पनि माघी पर्वलाई मनाउने गरिन्छ भनेर पनि एउटा लिने जनविश्वास रहिआएको छ। र यसले गर्दा पनि आज माघ 1 गते मकर सङ्क्रान्ति देशैभरका श्रद्धालु भक्तजनले निकै हर्ष उल्लासका साथ माघे सङ्क्रान्ति पर्व मनाइरहेको अवस्था छ। र हामीले गुल्मीमा पनि के कसरी माघे सङ्क्रान्ति पर्व मनाइरहेको अवस्था रहेको छ भनेर हाम्रा खबरदाता जनार्दन घिमिरेसँग यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। र प्राविधिक समस्याका कारण गुल्मीमा यति बेला हाम्रो सम्पर्क टुटेको छ र हामी फेरि पनि सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। र हामी यति बेला अछामतर्फ लाग्दैछौँ। हाम्रा खबरदाता दण्डीराज भट्टले त्यहाँ माघे सङ्क्रान्ति पर्व कसरी मनाइँदैछ यसै विषयमा केन्द्रित रहेर जानकारी गराउँदै हुनुहुन्छ। दण्डीराज, यति बेला अछाममा माघे सङ्क्रान्तिको रौनकता कस्तो छ जानकारी गराउनुहोस्।
समीक्षा एकदमै आज बिहानैदेखि यो अछामको प्रसिद्ध धार्मिक स्थल वैद्यनाथ धाममा दर्शनार्थीको एकदमै घुइँचो लागेको छ। 2063 सालदेखि निरन्तर रूपमा मकर सङ्क्रान्तिको रूपमा उत्सव मनाउँदै आएको यस वैद्यनाथ धाममा यो वर्ष पनि एकदमै दर्शनार्थीहरूको एकदमै बाक्लो उपस्थिति देखिएको छ। बिहानै बुढीगङ्गा नदीमा स्नान गरी वैद्यनाथ धाममा दर्शन गरेका छन् र अहिले त्यो बिहानको नित्य पूजा सकाएर अहिले विभिन्न कला संस्कृति जिल्लाका जुन अछाममा गरिने विभिन्न मौलिक कला संस्कृतिहरू झल्किने खालका कार्यक्रमहरू न्याउले खेल, भुवा, त्यसै गरी होली अनि त्यसै गरी गौरा पर्व लगायत सम्पूर्ण जुन जिल्लामा प्रख्यात रूपमा खेलिने सांस्कृतिक कलाहरू छन् उनीहरूलाई चाहिँ अहिले देखाउने कार्यक्रम भइरहेको छ। समीक्षा,
दण्डीराज, माघे सङ्क्रान्तिको अवसरमा त्यहाँ कुनै विशेष मेला लाग्ने गर्छ कि के छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
जिल्लामा अन्य त्यस्ता मेला चाहिँ लागेको छैन समीक्षा। जुन वैद्यनाथ धाममा भने 2063 सालमा एउटा महाकुम्भ आयोजना गरिएको थियो र त्यो कुम्भ पश्चात निरन्तर रूपमा वर्षेनी मकर सङ्क्रान्तिको दिनमा बिहान शिवालयमा पूजा गरिने र दिउँसो त्यही दिनको दिनभर चाहिँ विभिन्न कला संस्कृति सांस्कृतिक झाँक्रीहरू प्रदर्शन गर्ने गरेका छन्। समीक्षा,
दण्डीराज, अछाममा विशेष गरेर आजको दिन के हुन्छ, अलिकति अरू ठाउँभन्दा पृथक अछाममा के छ, यसमा पनि जानकारी गराउनुहोस् न।
यसमा अब समग्र रूपमा भन्नुपर्दा विशेष भनेको अब 4-5 दिन लगाएर दाउरा फेरिन्छ र राति 12 पुस मसान्तको राति चाहिँ त्यो 12 बजेपछि दाउरामा आगो लगाउने र त्यो मुढाहरू तापेर बिहान चाहिँ तरुल सकरगन्ज खाने र माइती पहिलोबाट आएको छोरीहरू माइती घरमा आएका छोरीहरूलाई टिकाटालो गर्ने र सम्पूर्ण चेलीबेटीहरूलाई टिकाटाला गरेर दान दक्षिणा गर्ने परम्परा रहेको छ। समीक्षा।
हस्, जानकारीको लागि धन्यवाद दण्डीराज। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अछामबाट दण्डीराज भट्ट। र यति बेला अछाममा पनि माघे सङ्क्रान्ति पर्व निकै रौनकताका साथ हर्ष उल्लासका साथ मनाइँदैछ, यसै विषयमा केन्द्रित रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र दर्शकवृन्द, हामीले देशैभरका विभिन्न जिल्लाबाट के कसरी आज माघे सङ्क्रान्ति पर्व मनाइएको छ यसै विषयमा केन्द्रित रहेर हाम्रा खबरदाताहरू मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यति बेला हामी फेरि पनि गुल्मीतर्फ जोडिँदैछौँ। हाम्रा खबरदाता जनार्दन घिमिरेले त्यहाँबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। जनार्दन, यति बेला गुल्मीमा के कसरी माघे सङ्क्रान्ति पर्व मनाइँदैछ, त्यहाँ रौनकता कस्तो छ, जानकारी गराउनुहोस्।
समीक्षा, खास गरी आज माघे सङ्क्रान्तिको अवसरमा गुल्मी जिल्लाको रुडी क्षेत्र जुन गाउँपालिका रुडीमा यहाँ मेला लाग्ने गर्दछ। खास गरी यो जेठी, माइली र कान्छी सङ्क्रान्ति भनेर भनिन्छ। 3 दिनसम्म यहाँ मेला लाग्छ र स्थानीय क्लबले त्यो मेलालाई लम्बाएर 5 दिनसम्म मेलालाई लम्बाएको हुन्छ। र अहिले विगत वर्षको तुलनामा यहाँ आज मकर सङ्क्रान्तिको अवसरमा कालीगण्डकीमा स्नान गर्न आउनेहरूको निकै भिड बढेको छ। बिहानैदेखि यहाँ भिड लागेको थियो र अहिलेसम्म पनि हामीले यो कालीगण्डकी किनारमा श्रद्धालुहरूको निकै घुइँचो, नुहाउनमा स्नान गर्नेहरूको घुइँचो, त्यसै गरी नजिकै रहेको ऋषिकेश मन्दिरमा गएर पूजाआजा गर्ने प्रचलन रहेको छ। खास गरी यहाँ के छ वास्तविकता यहाँको भन्दा यहाँ कालीगण्डकी नदीमा स्नान गरेर ऋषिकेश मन्दिरमा पूजा गरिसकेपछि आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू पनि नष्ट हुन्छन् भन्ने एउटा किंवदन्ती पनि छ। त्यस कारणले गर्दा पनि श्रद्धालुहरूको निकै घुइँचो बढेको हो समीक्षा अहिले।
जनार्दन, गुल्मीमा यहाँले हामीलाई भर्खरै पनि जानकारी गराउनुभयो 3 देखि 5 दिनसम्म मेला लाग्ने गर्छ भनेर। त्यहाँ मेला भर्न कुन कुन जिल्लाबाट भक्तजन आउने गर्छन् र मेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न त्यहाँ सुरक्षा व्यवस्थालाई पनि कसरी अगाडि बढाइएको छ, भक्तजनको सहजतालाई कसरी मध्यनजर गरिएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
समीक्षा, खास गरी यो गुल्मी जिल्लाको यो कालीगण्डकी नदीमा प्राचीन काल के अरे लामो समयदेखि यो चाहिँ निकै चार धाम मध्येको एक धाम भनेर चिनिन्छ यो कालीगण्डकी क्षेत्रलाई। त्यसै कारणले गर्दा पनि यहाँ गुल्मी लगायत पाल्पा, प्युठान, अर्घाखाँची, बागलुङ, त्यसै गरी कपिलवस्तु लगायत दाङ लगायतका पूर्वी रुकुमदेखि लगाएर अनि भारतबाट समेत यहाँ तीर्थालुहरूको यहाँ आगमन हुन्छ यो सङ्क्रान्तिको अवसरमा। खास गरी यहाँ सुरक्षाको दृष्टिकोणले गर्दा यहाँ निकै मजबुत पारेको छ। ट्राफिक व्यवस्था निकै चाप, गाडीको पनि यातायातको चाप निकै चाप हुने हुँदा ट्राफिक व्यवस्था पनि निकै चुस्त दुरुस्त बनाइएको छ। सवारी साधनहरूलाई निश्चित पार्किङको व्यवस्था गरिएको छ। त्यसै गरी स्नान खोलामा स्नान गर्दै गर्दा कालीगण्डकी नदीमा नुहाउँदै गर्दा कहिले नदी ठुलो भएको हुनाले डुब्ने बगाउने समस्या भएको हुनाले पनि त्यहाँ सशस्त्र प्रहरी लगायतको टोलीले उद्धार टोली पनि यहाँ अहिले खटाइएको छ। खास गरी यहाँको अवस्थालाई हेर्ने हो भने यहाँ मन्दिरमा जुन ऋषिकेश मन्दिरमा पूजाआजा गर्नको लागि लानलाई व्यवस्थित गर्नको लागि पनि त्यहाँ पनि निकै भिड लाग्ने गर्छ। अहिले पनि निकै लामो भिड देखिरहन सकिन्छ हामीले। त्यहाँ पनि सुरक्षा व्यवस्था निकै कडा पारेको छ। एक ठाउँबाट एक रोबाट जाने अर्को रोबाट झर्ने यस्तो चाहिँ व्यवस्था मिलाएको छ। समग्र भन्दै गर्दा यहाँ खास गरी स्थानीय गाउँपालिका रुबी क्षेत्र गाउँपालिकाले यो संरक्षण त प्रदान गरेको छ। यहाँ चाहिँ कृषि मेला प्रदर्शनीको पनि आयोजना गरेको छ। खास गरी स्थानीय रही खाने बालीहरूलाई संरक्षण गर्नको लागि गाउँपालिकाले कृषि प्रदर्शनीको पनि आयोजना गरेको स्थानीय गाउँपालिका अध्यक्ष जुन रुरु क्षेत्रका अध्यक्ष यदु ग्याउलीले मलाई जानकारी गराउनु भएको थियो। यो रुरु टुरिस्ट क्लबले यो मेलाको व्यवस्थापन गर्दैछ। त्यस कारणले गर्दा पनि यहाँ हरेक कुरालाई व्यवस्थित रूपमा चाहिँ अहिले यहाँ अघि बढाइएको छ। श्रद्धालुहरूलाई कुनै त्यस्तो समस्या पनि छैन र मान्छेहरू यहाँ चाहिँ अहिले आउने क्रम चाहिँ अझै पनि निकै बाक्लो छ। यो 5 दिनसम्म यहाँ यस्तै गरी यहाँ चहल पहल बढ्दै जान्छ। समीक्षा,
जनार्दन, यहाँले हामीलाई भर्खरै पनि जानकारी गराउनुभयो 3 देखि 5 दिनसम्म लाग्ने मेलामा विशेष गरेर पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ, यसरी छुट्याइएको अवस्था छ कि आज जसरी मेला भरियो भोलि पनि त्यस्तै हुन्छ कि के छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
खास गरी समीक्षा पहिलो दिन यहाँ आजको सङ्क्रान्तिको पहिलो दिन भनेको धेरै चाहिँ बुढापाकाहरू जुन तीर्थ धर्ममा आस्था हुन्छ, यहाँ यो एउटा धार्मिक ऐतिहासिक स्थल धार्मिक क्षेत्र भएको हुनाले पनि धेरै मानिसहरू बुढापाकाहरूदेखि यहाँ के अरे यहाँ कालीगण्डकीमा स्नान गर्न आउने, नुहाउने र पूजा गर्नेको निकै भिड लाग्छ पहिलो दिन भने। दोस्रो दिन यहाँ मेलामा यहाँ खास गरी दोस्रो तेस्रो चौथो दिन यस्तो बाहिरबाट अरू युवा युवतीहरू जुन बसेकोहरू हुन्छ त्यहाँ चाहिँ रमाइलो गर्ने अनि यहाँ मेला हेर्ने, त्यसै गरी सांस्कृतिक कार्यक्रमहरू हेर्ने, किनमेल गर्ने को भिड बढ्छ। यो खास गरी यो यहाँ के छ मेलामा खास गरी यहाँको एउटा रोच के छ भने स्थानीय उत्पादन जस्तो यहाँ रागी पाकी, त्यसै गरी ओखरका घाँटीहरू भए, त्यसै गरी अनि सोयाबाट बनेका सामग्रीहरू नाङ्लाहरू भए, डालाहरू भए, यस्ता कम्बलहरू भए, यस्ता बाहिरबाट जुन व्यापारीहरूले जुन आफूले हातले बुनेका आफै परिश्रम गरेर बनाएका सामग्रीहरूको निकै व्यापार हुने गर्छ। त्यस कारणले गर्दा पनि यो 3 दिनसम्म मेला लागे पनि खास यहाँको स्थानीय क्लबले यसलाई मेलालाई के भन्छ 5 दिनसम्म लगेर यहाँ चाहिँ मान्छेहरूको चाहिँ उपस्थिति चाहिँ 5 दिनसम्म रेडीमा जानुपर्छ, त्यहाँ मेला लाग्छ भन्ने चाहिँ एउटा प्रचलन चाहिँ छ यो।
हस्, जानकारीको लागि धन्यवाद जनार्दन। यहाँसँग थप थप जानकारीका लागि हामी पछि फेरि पनि जोडिनेछौँ। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुल्मीबाट हाम्रा खबरदाता जनार्दन घिमिरे। र आज माघे संक्रान्ति अर्थात् मकर संक्रान्तिका अवसरमा त्यहाँ मेला लागिरहेको अवस्था छ र 5 दिनसम्म लाग्ने मेला निकै रौनकताका साथ मनाइन्छ र यसै विषयमा केन्द्रित रहेर हाम्रा खबरदाताले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। आइतबार दुर्घटनाग्रस्त यति एयरलाइन्सको 9NAAN CATR 72 मोडलको 9NNNC जहाज झण्डै 16 वर्ष अघि बनेको जहाज हो। यो जहाज फ्रान्सको टुलुसमा निर्माण भएको हो।
आइतबार काठमाडौँबाट पोखरा उडान भरेको यति एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज ATR 72 मोडलको 9NANC जहाज कति वर्ष पुरानो हो? 9NANC जहाज 16 वर्ष अघि फ्रान्सको टौल्समा निर्माण भएको थियो। फ्रान्समा निर्माण भएको यो जहाज इटली र फ्रान्सको सहकार्यमा निर्माण भएको हो। उक्त जहाजले पहिलो पटक उडान भारतको किङफिसर एयरलाइन्सको नामबाट 16 अगस्त 2007मा उडान भरेको थियो। उक्त जहाजले पहिलो उडान भारतको किङफिसर एयरलाइन्सको नामबाट 16 अगस्त 2007मा गरेको थियो। 5 वर्ष भारतको किङफिसर एयरलाइन्सले जहाज उडाएपछि यो जहाज बेलायतको उड्डयन कम्पनी इन्भेस्ट टेकले 2012 सेप्टेम्बर 21मा लिजमा लिएको थियो। इन्भेस्ट टेक पछि 2013 मार्च 8मा थाइल्यान्डको नोक एयरले उक्त जहाज लिजमा लिएको थियो। थाइल्यान्डको नोक एयरले लिजमा लिएको 6 वर्षपछि नेपालको यति एयरलाइन्सले यो जहाज 2019 अप्रिल 26मा नेपाल ल्याएको थियो। नेपाल ल्याइएको 3.5 वर्षपछि दुर्घटना भएको यो जहाज 16 वर्ष पुरानो हो। यो जहाजको 72 जना यात्रु क्षमता भएको हुनाले यसको नाम ATR 72 राखिएको हो। फ्रान्समा निर्माण भएको यो जहाज आज 13 वर्षपछि नेपाल ल्याइएको थियो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आज राष्ट्रिय योग दिवस। स्वस्थ जीवनको चाहना, योग शिक्षा र साधना भन्ने नाराका साथ 8औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरेको थियो।
हातलाई अगाडितिर यसरी ल्याउँछौँ र यसलाई टाइट गरेर लामो लामो, त्यसपछि यसलाई तानेर माथि, श्वासलाई छोडेर तलतिर, फेरि श्वास तानेर श्वास छोडेर तल, श्वास तानेर माथि, श्वास छोडेर तल, त्यसपछि श्वास तानेर माथि, श्वास छोडेर।
वैदिक कालमा हिमालयको काखमा ऋषि मुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको यो योग नेपालमै लुप्त प्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु भएको हो।
यो
प्राचीन कालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यता प्राप्ति हुन्थ्यो। आधुनिक युगको प्रभावमा यसलाई चटक्क बिर्सिएका नेपाली युरोप र अमेरिकामा उपचार र सुख शान्तिका लागि बढी प्रयोगमा आउन थालेपछि योगतिर आकर्षित हुन थालेका हुन्।
देब्रे हातलाई पनि टाउकोलाई, यो प्रक्रियालाई पनि हामी।
तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय तहमा नै योग शिक्षाको अध्ययन अध्यापन गराउन सरकारले भूमिका खेल्ने बताएका छन्। आइतबार भक्तपुरमा आयोजित 8औं राष्ट्रिय योग दिवसमा दाहालले मानिसलाई मानसिक रूपले पनि तन्दुरुस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउनु पर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले विद्यालय र विश्वविद्यालय तहमा नै योग शिक्षालाई प्राथमिकता दिएर अघि बढाउन सके नेपालबाट संसारभर योग प्रशिक्षक दिन र नेपाललाई नयाँ पहिचान दिन सक्ने बताए। प्रधानमन्त्री दाहालले भौतिक रूपले सम्पन्न देशहरूमा धेरै चिन्ता र आत्महत्याका घटनाहरू भएको भन्दै मानसिक रूपमा पनि चुस्त राख्न आवश्यक रहेको बताए।
मानव जातिको निम्ति भौतिकको साथसाथै आध्यात्मिक, मनोवैज्ञानिक चेतनाको विकास अपरिहार्य छ।
र त्यस खालको सन्तुलन कायम गर्नको निम्ति योग र ध्यान सर्वोत्तम उपाय हो भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भइ नै सकेको छ।
प्रधानमन्त्री दाहालले योग शिक्षालाई जनस्तरमा पुर्याउन सरकारको तर्फबाट संस्थागत व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए। उनले संस्कृति, पहिचान र परम्पराको जगेर्ना गर्न र आफू चुस्त रहन योग शिक्षालाई संरक्षण गर्न आवश्यक भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी माघ 3 गते सर्वदलीय बैठक बस्ने बताएका छन्। प्रधानमन्त्री दाहालले शनिबार विभिन्न संचार माध्यमका सम्पादकसँगको छलफलमा सभामुखको निर्वाचन अघि माघ 3 गते सर्वदलीय बैठक बोलाउन लागेको जानकारी दिएका हुन्। सर्वदलीय बैठकमा राष्ट्रपति, उपराष्ट्रपति र सभामुखबारे सर्वदलीय सहमति गराउने प्रयास गरिने प्रधानमन्त्री दाहालले बताए। आगामी माघ 5 गते सभामुखको निर्वाचन हुँदैछ। प्रधानमन्त्री दाहालले सत्ता साझेदार दलहरूमा राष्ट्रपति, सभामुख कसलाई बनाउने विषयमा कसैसँग लिखित सम्झौता नभएको पनि स्पष्ट पारे। उनले राष्ट्रपति र सभामुखको निर्वाचनका लागि कंग्रेस सहित सबै दलको सहमति जुटाउने प्रयास भइरहेको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले आफूलाई कंग्रेसले विश्वासको मत दिएपछि छलफल गर्ने आफ्नो जिम्मेवारी भएको बताए। प्रधानमन्त्री दाहालले सरकारलाई पूर्णता दिने विषयमा कुनै समस्या नरहेको र केही दिनभित्रै पूर्णता दिने काममा आफू लागि परेको बताए। उनले आफू छिट्टै भारत भ्रमणमा जान लागेको पनि जानकारी गराए। प्रधानमन्त्री दाहालले राष्ट्रिय मुद्दाहरूलाई सहमतिमा लिएर जान सकिए ऐतिहासिक सफलता हुने विश्वास समेत व्यक्त गरे। सुदूरपश्चिम प्रदेशमा सभामुखका लागि शनिबार भएको निर्वाचन पनि नतिजाविहीन बनेको छ। सभामुख चयनका लागि बिहिबार भएको मतदानमा बहुमत जुटाउन नसकेको सुदूरपश्चिमको सत्ता गठबन्धन शनिबार भएको पुनः मतदानमा पनि बहुमत जुटाउन असफल भएको छ। दोस्रो पटक भएको मतदानमा गठबन्धनका उम्मेद्वार भीमबहादुर भण्डारीको पक्षमा 22 मत, कंग्रेसका उम्मेद्वार मानबहादुर रावलको पक्षमा पनि 22 मत परेको छ। सत्ता गठबन्धनको निर्णायक घटक नागरिक उन्मुक्तिका 7 जना सांसदहरू तटस्थ बसेपछि उनको पक्षमा बहुमत जुट्न नसकेको हो।
सभामुख पदमा कसैको पक्षमा पनि मतदान गर्नु भएन। अल्पमतको सरकार सञ्चालन गर्न पाइँदैन।
कंग्रेसबाट उम्मेद्वार बनेको मानबहादुर रावलले पनि 22 मत नै पाएका छन्। यसअघि बिहिबार भएको निर्वाचनमा भण्डारीले 26 र रावलले 23 मत पाएका थिए। सुदूरपश्चिममा एमालेलाई मुख्यमन्त्री, माओवादी केन्द्रलाई सभामुख र नागरिक उन्मुक्ति पार्टीले उपसभामुख दिने सहमति भएको थियो। तर मन्त्री नियुक्तिमा असहमति जनाउँदै नागरिक उन्मुक्ति पार्टी तटस्थ बसेपछि सभामुख निर्वाचन अनिर्णित भएको छ भने सुदूरपश्चिम सरकार समेत संकटमा परेको छ। प्रदेश सभाको अर्को बैठक आगामी माघ 2 गते अर्को बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको पनि एक महिना पूरा हुँदैछ। तर सरकारले पूर्णता कहिले पाउने त्यो अन्यल छ। मन्त्री परिषद विस्तारका लागि भन्दै दिनहुँ जसो छलफल र भेटघाट भए पनि सरकार विस्तारमा अलमल भइरहेको छ।
नयाँ ताजा जनादेश अनुसार सात दलीय गठबन्धनको सहारामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही पौष 10मा प्रधानमन्त्रीमा नियुक्त भए। दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको दोस्रो दिन उनले अर्थ, गृह र भौतिक पूर्वाधार मन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद पनि गठन गरे, जसमा 3 उप प्रधानमन्त्री सहित मन्त्रीहरू नियुक्त भए पनि अन्य 4 जना बिना विभागीय मन्त्रीमै छन्। संविधान त 25 सदस्यीय मन्त्री परिषद हुने व्यवस्था छ, तर अन्य मन्त्रीको नियुक्ति 3 सातामा पनि हुन सकिरहेको छैन। मन्त्री परिषद विस्तारका लागि भन्दै एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री दाहालबीच पटक पटक भेटवार्ता भए पनि नटुङ्गिएको बताउँछन् माओवादीका महासचिव देव गुरुङ।
एउटै दलमा त मतलब ढिला सुस्ती भइरहन्छ, सहमति जुटाउनलाई समस्या परिरहन्छ भने 6-7वटा दलको बिचमा सहमति जुटाउने विषय चाहिँ निश्चय पनि चाहिँ जटिल विषय नै हुन्छ र चाहिँ त्यस कारण केही न केही टाइम लिन्छ।
त्यो टाइम लिने कुरालाई त्यति धेरै अन्यथा भन्न मिल्दैन।
दलभित्र र बाहिरको भाग मिलाउन सात दलीय गठबन्धनलाई सकस भइरहेको छ।
प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले।
प्रधानमन्त्रीले पौष 26मा विश्वासको मत लिएसँगै सरकारले पूर्णता पाउने बताइएको थियो, तर मन्त्रालयको झिनाझम्टीमा सत्तारूढ दलहरू अल्झिरहेका छन्। गठबन्धन दलको प्रमुख घटक नेकपा एमाले अबको केही दिनमा नै मन्त्री परिषद विस्तार हुने दावी गरिरहेको छ। सङ्घ र प्रदेशमा सरकार निर्माणका लागि गठबन्धनका दल अल्झिएका कारण मन्त्री परिषद विस्तारमा विलम्ब भएको बताउँछन् नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराई।
सरकारमा सामेल भएका दलहरू र कतिपय अहिले सामेल भइ नसकेका जसले यो सरकारलाई समर्थन सुरुमा गर्नुभएको छ राष्ट्रपतिज्यूकोमा जाँदाखेरि मन्त्री परिषद विस्तारको छलफल अत्यन्त सघन हिसाबले भइरहेको छ। सायद अब एक दुई दिनमा यो टुङ्गिन्छ।
साततिर फर्किएका सात दल र स्वतन्त्र सांसदलाई चित्त बुझाएर अगाडि बढ्नुपर्ने चुनौती दाहाल सरकारलाई छ। त्यसमा पनि महत्त्वपूर्ण मन्त्रालय र संवैधानिक पद आफूतर्फ राख्ने एमालेको रणनीति छ भने उता माओवादी सहितका दलले पनि मालदार मन्त्रालय सहित मुख्य पदमा चासो राखेकाले सरकारले पूर्णता पाउन नसकेको स्पष्टै देखिन्छ। सरकारले पूर्णता नपाउँदा उसले अगाडि सारेका नीति तथा कार्यक्रम पनि प्रभावित हुँदै गएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा सरोज बस्याल, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले हाम्रो संस्कृति र सभ्यतालाई भावी पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको बताएकी छन्। शनिबार काभ्रेको नालामा नवनिर्मित 10 अवतार सहितको ब्रह्मा प्रतिमाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले परम्पराको जीवन्त पक्षलाई संरक्षण गरी समयानुकूल बनाउँदै भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताएकी हुन्। राष्ट्रपति भण्डारीले नवनिर्मित ब्रह्मा प्रतिमाले पर्यटन विकासमा थप टेवा पुग्ने भन्दै नेपाल आउने पर्यटकहरूको बसाई लम्ब्याउन नयाँ क्षेत्रमा पर्यटकहरूलाई आकर्षण गराउन जरुरी रहेको उल्लेख गरिन्।
यसको थप प्रचार प्रसार गरी पर्यटकहरूको सङ्ख्या अझ बढाउन यहाँका जनता, स्थानीय सरकार, समाजसेवी र पर्यटन व्यवसायीहरूको साझा प्रयास रहने मैले विश्वास लिएको छु।
राष्ट्रपति भण्डारीले यस क्षेत्रमा निर्माणमा भएको ब्रह्मा प्रतिमाले नेपाललाई विश्वमा विशिष्ट स्थान रहेको पक्षलाई समेत उजागर गर्दै लैजाने कार्यमा ध्यान दिन आग्रह समेत गरिन्। 91 रोपनी सार्वजनिक जग्गामा संरचना तयार भएको विश्वको तेस्रो नेपालको पहिलो 10 अवतार सहितको 30 फिट अग्लो ब्रह्मा मन्दिर पुस 21 र 22 गते गरिएको प्राण प्रतिष्ठापछि सर्वसाधारणका लागि खुला गरिएको थियो। काभ्रेको बनेपामा नगरको ऐतिहासिकता चिनाउन आज सांस्कृतिक महोत्सवको आयोजना गरिँदैछ। बनेपा नगरपालिका र काभ्रे उद्योग वाणिज्य संघको समन्वयमा काभ्रे उद्यमी युवा मञ्चले महोत्सवको आयोजना गर्न लागेको हो। यहाँका दरबार, चोक, मन्दिर र वनको आफ्नो महत्व भए पनि प्रचार अभावले ओझेलमा परेपछि त्यसलाई चिनाउन महोत्सव आयोजना गर्न लागि काभ्रे उद्यमी युवा मञ्चका अध्यक्ष सरोज काजी श्रेष्ठले जानकारी दिए।
यस काभ्रे जिल्लाको एकदम प्राचीनताको रूपमा रहेको यो बनेपा चाहिँ अहिले धेरै चाहिँ यहाँका सम्पदा र संस्कृतिहरू चाहिँ 90-95% चाहिँ बिग्रिँदै गएको र यसलाई जगेर्ना र प्रवर्धन गर्दा चाहिँ सांस्कृतिक पर्यटन विकास गर्ने र यसले चाहिँ पर्यटन विकास गरी चाहिँ यहाँको स्थानीय युवाहरूलाई चाहिँ उद्यमशीलतामा विकास गर्ने।
महोत्सवमा बनेपाका विभिन्न स्थानमा रहेका मौलिक एवं परम्परागत सामग्रीहरू पनि प्रदर्शनीमा राखिनेछन्। यसैगरी महोत्सवमा सांस्कृतिक बाजागाजाको प्रस्तुति, सांस्कृतिक कला, घरेलु उत्पादन, बनेपा चिनाउने फोटो प्रदर्शनी, रञ्जना लिपि लेखन कार्यक्रम, सुकुल भोज लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन्। झापामा सौर्य ऊर्जामा आधारित विद्युत उत्पादनको तयारी थालिएको छ। झापा इनर्जी लिमिटेडले जनसहभागिता समेतका आधारमा 10 मेगावाट क्षमताको सौर्य ऊर्जा उत्पादन परियोजनाको तयारी तीव्र बनाएको हो।
झापामा सौर्य ऊर्जामा आधारित विद्युत उत्पादनको तयारी तीव्र बनाइएको हो। शिवशताक्षी नगरपालिका 4 सालमारामा 10 मेगावाट क्षमताको सौर्य ऊर्जा उत्पादन परियोजना अघि बढाइएको हो। 4 वर्षदेखि प्रक्रिया अगाडि बढाइएकोमा आयोजनाले चालु आर्थिक वर्षभित्र 10 मेगावाट बिजुली उत्पादन गर्ने तयारी गरेको छ।
ग्रिडको सम्झौतादेखि लिएर गएर अहिले पिपिएसम्म आइपुग्दाखेरि धेरैवटा सम्झौता गर्नुपर्ने भएको कारणले यो परिस्थिति भएको छ र अब चाहिँ सबै खालका सम्झौता पुरा भएको र हामीले ब्याङ्कसँग सम्झौता पनि गरिसकेको कारणले रोकिने अवस्था छैन।
11 बिघा क्षेत्रफलमा फैलिएको परियोजना चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य छ। करिब 80 करोड रुपैयाँको लागतमा सौर्य उत्पादन परियोजना सुरु भएको हो। वित्तीय संस्थाले 75% लागत बेहोर्ने र बाँकी 25% जनसहभागिता समेतका आधारमा जुटाइने बताइएको छ। विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता भइसकेकाले उत्पादित विद्युत उपयोगिताका दृष्टिले कुनै समस्या नरहेको कम्पनीले जनाएको छ।
हाम्रो अहिलेको सोच अनुसार चाहिँ हामी बेसारको खेती गर्छौँ त्यो मुनि, र त्यो बाहेक यो त्यसलाई चाहिँ अब ऊर्जा टुरिज्म निर्माण गर्न खोजिरहेको छौँ। ऊर्जा टुरिज्मका निम्ति त्यो 22 बिघामा फैलिएको जुन चाहिँ सोलर प्यानल छ त्यो हेर्नका निम्ति मान्छेहरू आउँछन्।
परियोजनाबाट उत्पादित बिजुली स्थानीय बुलुचोक सबस्टेसनमा जोडिनेछ। त्यसका लागि झापा इनर्जी आफैले 960 मिटर प्रसारण लाइन निर्माण गरिसकेको छ। प्राधिकरणले 25 वर्षसम्म आयोजनाबाट उत्पादित बिजुली 7 रुपैयाँ 30 पैसा प्रति युनिटका दरले किन्नेछ। वार्षिक 1,76,10,000 युनिट विद्युत उत्पादन गरेर आयोजनाले वार्षिक 12 करोड 85 लाख आम्दानी गर्ने लक्ष्य राखेको छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तीन जिल्लाको संगमस्थल ऐतिहासिक क्षेत्र धाम गुल्मीको रुरु स्थित रिडीमा माघे संक्रान्ति मेलाको अवसरमा श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। गुल्मी, पाल्पा र स्याङ्जाको संगमस्थल रुरु क्षेत्र गाउँपालिकाको रिडीमा माघे संक्रान्तिको अवसरमा रिडी स्थित काली गण्डकी नदीमा नुहाउने तथा मेला अवलोकन गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। माघे संक्रान्तिदेखि 3 दिनसम्म काली गण्डकीमा स्नान गरेर ऋषिकेश मन्दिरको दर्शन गरेमा मोक्ष प्राप्त हुने विश्वास छ। हिन्दू धर्मावलम्बीहरूको विश्वास राख्नेहरूको बिहानैदेखि रिडीमा जमघट भएको हो। नेपाल एयरलाइन्सले आजदेखि इलाम काठमाडौँ उडान सुरु गर्ने भएको छ। सातामा एउटा उडान गर्ने गरी इलाम नगरपालिका र नेपाल एयरलाइन्स बीच सहमति समेत भएको छ। एक वर्ष अघि करिब 3 महिना उडान भएर स्थगन भएको इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा आजदेखि पुनः उडान सञ्चालन हुने भएको हो। विमानबाट इलाम काठमाडौँ करिब 1 घण्टामा एकहोरो उडान गर्न सकिन्छ। चितवनको नारायणी नदी किनारमा क्रुज सिप सञ्चालनमा आउने भएको छ। क्रुज निर्माण गरेको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले नदी किनारमा माघ 1 गतेदेखि व्यावसायिक रूपमा क्रुज सञ्चालन गर्न लागेको जनाएको छ। क्रुजको 2 वर्ष अगाडि नै सफल परीक्षण गरिएको थियो, तर कोरोना महामारीका कारणले समयमा क्रुजको निर्माण सकेर सञ्चालन गर्न सकिएको थिएन। गृह मन्त्रालयले मापदण्ड विपरीत सञ्चालनमा आएका अवैध क्रसरहरूलाई तत्काल बन्द गर्न निर्देशन दिएसँगै दाङमा पनि क्रसर उद्योग बन्द भएका छन्। सोही अनुरूप जिल्लाका सबै क्रसर उद्योग बन्द भएका छन्। अहिले सबै उद्योग बन्द भए पनि वैध र अवैध उद्योग प्रमाणित भएपछि वैधानिक उद्योगलाई सञ्चालन गर्न अनुमति दिने भएको छ। दमक 6 स्थित नमुना बजारमा रहेका 9 पसलमा आगलागी हुँदा लाखौं मूल्य बराबरको क्षति भएको छ। आज बिहान करिब 2 बजेतिर अचानक आगलागी हुँदा पसलका सम्पूर्ण सामान जलेर नष्ट भएको थियो। मुख्य बजारका ती ठाउँमा जुत्ता तथा कपडाका पसल रहेका थिए। आगलागीबाट 9 पसलका सम्पूर्ण सामान नष्ट भएको प्रहरीले जानकारी दिएको छ। आज माघ 1 गते आइतबार शेयर बजार बन्द हुने भएको छ। आज माघे संक्रान्तिको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। सोही कारण नेप्से पनि बन्द हुने भएको हो। अब बजार सोमबार बिहान 11 बजे मात्र खुल्नेछ। यसअघि बिहिबार नेप्से सूचक 41.04 अंकले घटेर 2149.39 बिन्दुमा अड्किएको छ।
सोलर फर्म लिमिटेडले आइपिओ जारी गर्ने भएको छ। कम्पनीले प्रति सेयर 100 रुपैयाँ अंकित दरको 20 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा सर्वसाधारणमा निष्कासन गर्न लागेको हो। यसका लागि कम्पनीले कुमारी क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।